नमस्कार, मेरो नाम राज श्रेष्ठ। मेरो साथमा को देखिहाल्नुभयो वरिष्ठ, एकदमै लोकप्रिय विशिष्ट कलाकार राजाराम पौडेल हुनुहुन्छ। र पछिल्लो समयमा यो फागुन 25 गते जुन किसिमको एउटा माहौल बन्यो, एउटा आन्दोलन बन्यो, जनसागर देखियो राजाको पक्षमा, त्यो जनसागरमा रहेको मध्येका एक व्यक्तित्व उहाँ पनि हुनुहुन्छ। उहाँ पनि आन्दोलनमा जानुभयो, राजालाई एयरपोर्टबाट यता निर्मल निवासमा ल्याउनका लागि उहाँ सक्रियताका साथ लाग्नुभएको छ। यस अर्थमा भन्नुपर्दा आज मैले कलाकारको रूपमा धेरै कुरा गरेँ, आज म राजावादी कलाकारको रूपमा कुरा गर्छु। स्वागत छ दाइ।
हस्, जय होस्।
आन्दोलन कहाँ पुग्यो दाइ?
आन्दोलन अस्ति 25 गते विशालै भयो।
आहा
अनि अब केही क्षण अलिकति के अरू कार्यक्रमको लागि प्रिपरेसनको लागि र केही समय अलिकति रेस्ट पनि, यो धेरै महिना वर्षौँ अगाडिदेखिको प्लान हो यो, त्यसको लागि अब केही दिन हुन्छ।
आहा आहा
तर यसको माने यो होइन कि आन्दोलन अब रोकियो सकियो, एक दिन गरेर सकियो भन्ने होइन।
आहा।
यो आन्दोलन चाहिँ नि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो चलि नै रहन्छ।
जुन किसिमको एउटा माहौल देख्यो नि, जनताको माहौल देख्यो नि, यो गणतन्त्र सक्ने माहौल थियो अथवा राजालाई फेरि सत्तामा ल्याउने माहौल थियो?
भनेकै त्यही दुईटै कुरो एउटै हो। गणतन्त्र सकिएपछि नि राजतन्त्र हुन्छ होइन।
आहा,
त्यसैले यो गणतन्त्र भन्ने हाम्रो देशलाई मरे नै फापेन। त्यही गर्दाखेरि गणतन्त्रलाई फालेर अब राज संस्थालाई ल्याउनु पर्यो, त्यसैको लागि लाग्यो होइन।
तपाईँ त यत्रो अनुभवी मान्छे जसले प्रजातन्त्र देख्नुभयो, पञ्चायती व्यवस्था देख्नुभयो, सक्रिय राजतन्त्र त्यो बेला देख्नुभयो, प्रजातन्त्र देख्नुभयो, फेरि गणतन्त्र देख्नुभयो, अहिले राजा ल्याउनु पर्छ भनेर दौडिराख्नु भएको छ।
परिस्थिति बाध्यता
तर गलत गरे जस्तो लाग्छ लाग्दैन?
अहिले लाग्दैन। हामी गलत गरे जस्तो लाग्यो भए त म त्यसरी र्यालीमा पनि जान्न थिएँ, यसलाई खुल्ला रूपमा मैले राजाको समर्थक भएर बोल्दा पनि बोल्दैन थिएँ, गल्ती गरे भएदेखि। म त आफ्नो तर्फबाट क्लियर छु, म जे गरिरहेको छु देशको लागि राम्रो गरिरहेको छु, देशको भलोको लागि मैले गरिरहेको छु भन्ने लागेको छ।
राजा किन चाहियो?
देशमा अशान्ति भयो, यो भ्रष्टाचार ज्यादै बढ्यो, नेता हेरेको हेरे करोडौँपति अरबौँपति खरबौँपति भए, जनता गरिब झन् गरिब झन् गरिब हुँदै गयो, जनताको बाँच्ने आधारै केही पनि भएन। यहाँ कुनै पनि चिज यदि तपाईँको आफ्नो मान्छे कोही आफ्नो पदमा अलि उच्च स्थानमा आफ्नो मान्छे भएन भने सर्वसाधारण जनताले के पनि पाउँदैन है। त्यसले गर्दाखेरि देशमा अनुशासन एउटा, ल एन्ड अर्डर होइन, यो सम्पूर्ण नेपालीलाई समान हुनुपर्छ। राजादेखि लिएर फुटपाथमा बस्ने एउटा जनतालाई पनि समान कानुन हुनुपर्छ क्या। यहाँ त अनुहार हेरेर कानुन लाग्यो, कसैलाई त्यत्रा त्यत्रा जघन्य अपराध गर्दा पनि फाइलै नखोल्ने होइन, कुनै कारबाही नै नगर्ने, अनि आफन्त झोले कुण्डले यस्ताले चाहिँ नि जे गरे पनि उसले माफी पाउने, मिना पाउने, कानुन नै नलाग्ने। यो तालले यो हामी पञ्चायतकाललाई निरङ्कुश भन्थ्यौँ, त्यसको हजुरबाउ निरङ्कुश अहिले। उनीहरूको पार्टीको मान्छेले जे गरे पनि हुन्छ, नेताले जे गरे पनि हुन्छ, कारवाही हुँदैन। यो अति असह्य भयो। त्यही असह्य भएको परिणाम हो अस्ति 25 गतेको त्यत्रो लाखौँ लाख जनताको भिड। किनभने कोही पनि यस मैले अघि नै पनि भनिसकेको थिएँ, त्यहाँ 10 लाख एकजना थियो।
कति थियो होला त्यो भिड त? त्यत्रो थियो त?
10 लाख त बुझ्नुभयो, म सुत्केरी 10 लाख।
तर औपचारिक रूपमा भन्दा त 15,000 भएको आयो नि न्युज त 15,000को आएको छ नि।
अब त्यही त भने यहाँ अझ एमालेको तर्फबाट आउनै बाँकी छ, अझ कति अब होइन वक्ताहरू छन् नि, त्यो कसलाई पेट्रोल दिएर के गरेर मान्छे लिएर आए, प्रहरी आयो, सेना आयो, सादा पोसाकमा भन्ने।
प्रहरीबाटै आयो।
अब त्यो ल त्यही गर्नु नि त, तपाईँहरूले त्यत्रो मास ल्याउनुहोस्, ल्याएर देखाउनुहोस् न होइन।
ओके, अब अहिले जुन कुरा आवश्यकता पर्यो त्यही भएर हामी निस्क्यो भनिराख्नु भएको छ नि होइन? तपाईँले सक्रिय राजतन्त्र पनि भोगिसकेको मान्छे, संवैधानिक राजतन्त्र पनि भोगिसकेको मान्छे, एक किसिमले भन्दाखेरि नेपालबाट राजतन्त्र फेलियर भएको अवस्था, फेरि राजा ल्याउनु पर्छ भनेर लागिराख्नु भएको छ। होला त तपाईँले जे जे आशा गर्नुभएको छ फेरि राजा चाहिँ सत्तामा आउनुभयो भने समस्याको समाधान होला त? उलट पुलट होला त?
हुन्छ, किनभने जुन अहिले तपाईँले भन्नुभयो राज संस्था फेलर भयो भन्नुभयो नि, यो नेपाली जनताले फेलर गराएको होइन राज संस्थालाई है। त्यो बेलाको आन्दोलनमा हामी पनि हिँडेका थियौँ, हेरेका थियौँ, जनताको नारा पनि सुनेका थियौँ। तर त्यहाँ कहीँ पनि त्यत्रो आन्दोलन भयो, कसैले पनि गणतन्त्रको उच्चारण पनि गरेका थिएन, धर्मनिरपेक्षको पनि उच्चारणै गरेको थिएन। तर जब संविधान जारी हुने बेलामा रातारात कसैलाई थाहा नदिकन त्यो बुँदा थपियो, जनता सबैलाई बेकुफ बनाइयो, उल्लु बनाइयो, कुनै मागै नभए चिज दुई चिज त्यहाँ राखे। त्यो के भएर रहेछ त भन्दाखेरि त अस्ति ट्रम्पले त गर्दै युएसएआइडीले धर्म परिवर्तनको नाममा कति दिया भनेर त ट्रम्पले भनिदिइहाल्यो होइन। कसले गरेर रहेछ त यो गणतन्त्र धर्मनिरपेक्ष? त्यो त अब उदाङ्गो भयो नि त। त्यसैले जनताबाट फेलर भएको होइन राजा, विदेशी शक्तिले। त्यसमा पनि अझ अब विदेशी युरोपियन युनियन, अब यो युएसएआइडी, यिनीहरूको त नाम त हामीले सुनिरह। त्यसमा पनि अझ सबभन्दा बढी नेपाललाई पेलेको भनेको इन्डियाको काङ्ग्रेस आईले। त्यो इन्डियाको काङ्ग्रेस आई भन्ने यस्तो पार्टी हो जसले नेपालको राज संस्थालाई देखि नै सकेन, दुश्मनको व्यवहार गर्यो होइन। र यो राजा विस्थापित गर्नमा काङ्ग्रेस आईको ठुलो हात छ र त्यही काङ्ग्रेस आईले नै हो माओवादीलाई पालन पोषण सबै गरेको। इन्डियामा अहिले सबै किताबै निस्किसक्यो, त्यो हामीले त भोग्या होइन, पढ्या सुन्या त हो। भनेपछि यो विदेशीको चलखेलले गर्दा राज संस्थालाई फेलर गराइया हो, जनताले गरेको होइन।
अब तपाईँले विदेशीको चलखेलले गर्दा राज संस्थालाई फेलियर गराइयो भन्नुभयो। अहिले राजा चाहिँ साइलेन्ट बसिराख्नु भएको थियो पूर्व राजा ज्ञानेन्द्र, अहिले बोल्नु भएको छ। उहाँले प्रजातन्त्र दिवसको दिन उहाँले वक्तव्य दिनुभयो। विदेशी चलखेल छ, विदेशीहरूले चाहिँ उक्साएर चाहिँ पूर्व राजा ज्ञानेन्द्र बोल्नुभयो भन्ने खालको कुरा आयो।
अब हाम्रो राज संस्था भनेको कस्तो छ भनेदेखि यो कसैको उक्साहटमा लाग्ने संस्था होइन। त्यो राजा एउटा आफैमा बुद्धिमान होइन्छ, उहाँको पनि मन छ, मस्तिष्क छ र उहाँले यदि देशलाई माया नगर्ने भए आफ्नो राज संस्था गुम्ने बित्तिकै उहाँ पनि विदेश पलायन हुनुहुन्थ्यो नि त। तर देशको माया भएर उहाँ कतै जानु भने नेपालमै बस्नुभयो नि त, छोड्नुभयो। हेरौँ त के गर्दा रहेछन्, के गर्दा रहेछन्, के हेरेर बस्नुभयो। तर अति भयो, अति भयो, अति भइसकेपछि अब देशै नरहने अवस्थामा पुगेपछि अब राजाले त बोल्नुपर्छ। यदि त्यो बेलामा नि राजाले नबोले भए फेरि जनताले राजामाथि प्रश्न गर्थे, किन नबोलेको?
भनेपछि तपाईँलाई यस्तो लाग्छ सही टाइममा राजा बोल्नुभयो।
एकदम सही टाइममा। र त्यो राजाको त्यति वक्तव्यले पनि धेरै सहयोग गरेको छ अस्तिको र्यालीको मास जमाउनलाई
अब राजा आउँदा चाहिँ देश रहने, राजा नआउँदा चाहिँ देश चाहिँ गुम्ने हो र देशै नरहने हो र?
होइन। देश भनेको त यो माटो, पहाड, हिमाल, खोला, त्यो त कहाँ जान्छ र? यो त जहाँ छ त्यहीँ नै हुन्छ। तर देश त्यो माटो मात्रै रहेर भएन नि त, जनता पनि त रहनु पर्यो होइन। जनता बाँच्नु पर्यो, जनता बाँचे पो देश भयो त। अब होइन मरुभूमि भने त के भयो त? त्यसले गर्दाखेरि यो भूगोल चाहिँ जहाँ छ त्यहीँ नै रहन्छ। तर नेपालको अस्तित्व, नेपालीको अस्तित्व, यो अहिले जुन विदेशी ऋण, विदेशी सहयोगमा अहिले हाम्रो देश डुबेको छ, यता देश डुबेको छ, उता विदेशमा नेपाली नेताहरूको पैसा कति छ भनेर व्यापक आइरहेछ होइन। अब यसको लागि म एकचोटि हाम्रो अमेरिका बस्नुहुने टङ्ग दाहालज्यू, उहाँसँग मेरो भेटघाट कुराकानी केही पनि भएको छैन। म उहाँका सबै कार्यक्रम हेर्छु। तपाईँलाई पनि धन्यवाद, विशेष धन्यवाद। तपाईँले धेरै चहल पहल ल्याइदिनु भएको छ नेपालमा, तथ्य सत्य त्यो प्रुफ तपाईँले दिनुभएको छ। त्यसले गर्दा तपाईँलाई पनि अनेक मैले सुनेको थिएँ इन्टरपोल लगाएर ल्याउने के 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 भन्ने सुनेको थिएँ, तर त्यो सम्भव छैन होइन। त्यसले गर्दाखेरि अति भइसकेपछि सही टाइममा राजाले बोलेको हो, होइन भने त चुप लाएर हेरेर छोडि नै दियो नि त। तर राजा भनेको यस्तो चिज हो कि देशको माया हुन्छ। राजा देश भए पो राजा त, जनता भए पो राजा त, देश र जनतै नभए के को राजा? त्यो राजाले त्यो कुरा महसुस गरिबक्स्यो र समयमा, सही समयमा बोलिबक्स्यो, त्यसैको प्रतिफल हो अस्तिको र्याली।
के लाग्छ त अस्तिको माहौल देख्दाखेरि राजा फर्किने सम्भावना छ त?
त्यो माहौल भनेको हेर्नुहोस्, यो अहिले विश्व नै एकदम चहलपहल भएको छ। त्यस्तो र्याली जहाँ एक थोपा कसैको औँलाबाट रगत सुद्धा चुहिएन, त्यत्रो लाखौँ मान्छे, कति सौम्य सौहार्दपूर्ण वातावरणमा र्याली भयो, कहीँ झरपकट केही भएन, उच्छृङ्खल काम केही भएन।
नेतृत्ववर्गको ठुलो हात हो त्यसमा। यदि त्यो नेतृत्ववर्गले त्यत्रो मास देखेर उहाँ नि अलिकति उत्साहित भएर अब होइन सिंहदरबार घेरौँ, बालुवाटार घेरौँ, शीतल निवास घेरौँ भनेर उहाँले एकचोटि बोलिदिए भएदेखि त्यो मास सबै त्यता लाग्थ्यो। अनि त्यहाँ कसले कन्ट्रोल गर्थ्यो? कसैले पनि कन्ट्रोल गर्न सक्दैन थियो त्यहाँ, कतिले मार्ने। तर नेतृत्ववर्गले पनि यति राम्रो लिडिङ गरिदिनु हो, कसैलाई के पनि भएन।
नेतृत्व कसले गरे?
अब दुर्गा प्रसाईजी, राजेन्द्र लिङ्गदेनजी, होइन, कमल थापाजी, उहाँहरूले गरेको हो, आह्वान उहाँहरूको हो। अब सहभागी त सम्पूर्ण नेपालीकै भयो।
के छ चाहिँ अहिले जनताको छोरा प्रधानमन्त्री हुने अवसर, जनताको छोरा राष्ट्रपति हुने अवसर, जनताको छोरी प्रधानमन्त्री हुने अवसर, जनताको छोरी राष्ट्रपति हुने अवसर भनेको अहिले सार्वभौम सत्ता जनतामा छ। जनता देशको सर्वोच्च पदमा पुग्न सक्छ। यस्तो देशमा, यस्तो व्यवस्था भएको देशमा तपाईँहरू एकजना व्यक्तिलाई राजालाई दिनुपर्छ, राजालाई ल्याउनुपर्छ भनेर उचालिराख्नु भएको छ क्या।
को जनताको छोरो भयो त खै?
रामवरण यादव जनताको छोरा, विद्या भण्डारी जनताकी छोरी, रामचन्द्र पौडेल जनताको छोरा लगायत अब प्रधानमन्त्रीहरू सबै त्यो छ। तर तपाईँ सर्वोच्च पदमा चाहिँ राजालाई राख्नुपर्छ।
अब यो एउटा कुरो, अब शेरबहादुरको छोरा केपी ओली मरेर नि होइन, केपी ओलीको छोरो शेरबहादुर देउवा मरेर नि होइन, प्रचण्ड पनि उहाँहरूको छोरो होइन, उहाँहरू पनि प्रचण्डको छोरो होइन। खै त छोराले पाएन, बाँडी चुडी यही तिनजनाले खाए। शेरबहादुर जानुहुन्छ केपी आउनुहुन्छ, केपी जानुहुन्छ प्रचण्ड जानुहुन्छ, प्रचण्ड जानुहुन्छ शेरबहादुर आउनुहुन्छ, शेरबहादुर जानुहुन्छ फेरि केपी आउनुहुन्छ। यो तिनजनाले बाहेक अरू कुन चाहिँ जनताको छोराले मौका पायो त? कसैले पनि पाएन। हेर्नुहोस्, त्यो भन्ने जनताले राज गर्ने भन्ने गर्ने यही तिनजनाले हो। यो तिनजनाको लागि मात्रै यो देश हो त? यो गणतन्त्र भन्ने यो तिनजनाको लागि मात्रै हो त? खै जनतालाई पाएको
अब अहिले त के देखियो भने पूर्व राजा ज्ञानेन्द्र, तपाईँहरूको भाषामा राजा ज्ञानेन्द्र, हामीले देख्दा पूर्व राजा ज्ञानेन्द्र होइन, पूर्व राजा ज्ञानेन्द्रलाई सत्तामा ल्याउनुपर्छ भनेर लागिराख्नु भएको छ।
राजा ज्ञान हो।
दुईटा पक्ष होइन, एउटा राजा ल्याउनुपर्छ। अब को त ज्ञानेन्द्रको उत्तराधिकारी को त भन्ने कुरामा स्वयं राजावादीहरू नै कन्फ्युज भइराख्नु भएको छ होइन। के त अब राजा ज्ञानेन्द्र पछिको राजा को त तपाईँको विचार?
कन्फ्युजन किनभने अहिले कन्फ्युजन भनेको कस्तो, पहिलो हाम्रो राजा नै आउनु पर्यो, ज्ञानेन्द्र सरकार आउनु पर्यो।
आउनु पर्यो। ओके, यो पनि एउटा छ कि किन सबैले खुलेर बोल्न सकेन भन्दा राजा पछिको ज्ञानेन्द्र पछिको को त उत्तराधिकारी भन्ने कुरा कन्फ्युजन।
अब
तपाईँको विचारमा नि, तपाईँ पछि लागिराख्नु भएको छ, आन्दोलन हिँडिराख्नु भएको छ, ज्ञानेन्द्र शाह पछिको उत्तराधिकारी को
मेरो विचारमा ज्ञानेन्द्र शाह सरकार पछिको उत्तराधिकारी भनेको हिमानी सरकार हुनुपर्छ।
हुनुपर्छ?
किनभने उहाँ एउटा उमेरले पनि अलिक पाएको, उहाँले राजनीति धेरै बुझिसक्नुभयो। अब हिरेन्द्र सरकार अलिक केटाकेटी, उहाँले त्यति राजनीति बुझिसक्ने बेला भएको छैन। उहाँलाई बाजेको आमाको एउटा गाइडेन्स चाहिन्छ। त्यसले उहाँहरूले केही समय हिमानी सरकारले सत्ता चलाएर हिरेन्द्र सरकारले उहाँबाट केही सिक्नुभयो भनेदेखि पछि उहाँलाई पनि सजिलो हुन्छ कि अहिले के पनि नजानिकन राजगद्दीमा राख्नु।
भने तपाईँ ज्ञानेन्द्र शाहको उत्तराधिकारी हिमानी शाह भन्नुहुन्छ होइन, तर पहिलाको अवस्थाको कुरा गर्दा पारस शाहको अवस्था के त अब
हजुर हजुर, उहाँले त म खान्न भयो नि भनिसकेको छ नि, उसले धेरै वर्ष अगाडि म राजनीति गर्न जन्मेको होइन, मलाई चाहिँदैन भनिरहेको छ।
भनिसक्नु भनेपछि अहिलेको राजा ल्याउने खेलमा पारस शाह कुनै पनि हिसाबले इन्भल्भ हुँदैन, सत्तामा आइहाल्यो भने पनि पारस शाह केही पनि हुनुहुन्न।
अब त्यो चाहिँ मैले ग्यारेन्टी लिन सक्दिनँ, किनभने मैले पारस सरकारसँग भेटेको पनि छैन, यसरी कुरा पनि गरेको छैन।
सक्दिनँ। आहा आहा आहा।
उहाँले एकचोटि बोलेको विषयभरमा मैले बोलिरहेको छु होइन। भोलि मान्छेको मन हो होइन,
यदि भोलि गएर म उत्तराधिकारी म हुनुपर्छ भनेर पारस शाहले भन्यो भने के होला त्यसको हालत?
हुन्छ
तपाईँ तयार हुनुहुन्छ पारस शाहलाई उत्तराधिकारी मान्न तपाईँ तयार हुनुहुन्छ?
हुन्छ। किनभने पारस शाहको म तयार छु, किनभने जसरी राजपरिवारको विषयमा उल्टा सुल्टा अनर्गल प्रचार गरेर पम्फादेवी स्विस ब्याङ्कमा यति राख्या उति राख्या, नचाहिने नचाहिने हल्ला जुन राजपरिवारप्रति लगायो नि, त्यही राज परिवारप्रति लगाएको आक्षेपमध्ये एउटा पारस सरकारले लगाएको आक्षेप पनि हो। ल मैले पारस सरकारले हो एउटा दुर्घटना भएर मान्छे मऱ्यो होइन, त्योभन्दा पछाडि त जनआन्दोलन कति मरे मरे नि होइन, एउटा दुर्घटना मऱ्यो भन्ने विषयलाई लिएर अहिलेसम्म नि दागा धरिरहेछ। ल त्योभन्दा बाहेक पारस सरकारले किन नचाहिने काम गरेको छ र? स्मग्लिङ गरेको छैन, ज्यान मारेको छैन, कसैलाई कुटिएर हिँडेको छैन होइन। त्यो एउटा दागा धरेर एउटा वर्ग छ जसरी हुन्छ राज संस्थालाई बदनाम गर्ने, भए नभए चिज अनर्गल प्रचार गरेर त्यो गर्ने। तर मेरो नजरमा त पारस सरकार त्यस्तो अनैतिक काम के पनि गरिरहेको छैन। उहाँ आफ्नो लाइफ बिताइरहनु भएको छ हार्ली डेभिडसन चढेर।
तर उहाँको त पर्सनल लाइफको कुरा गऱ्यो भने त युट्युबमा त छताछुल्लो त, पुलिससँग झगडा गर्ने पारस शाह होइन, कोही एकजनासँग चाहिँ बाहिर मासमा कुनै ठाउँमा जाने पारस शाह त्यो छ नि त, त्यो त जनताले नस्वीकारला नि।
त्यो पनि हेरे हो, त्यो पनि हेरे हो। अब त्यो पनि कुन परिस्थितिमा गरे हो होइन, हेरेको छु।
तपाईँले हेर्नु भएको छ नि, भिडियो त हेर्नु भएको छ नि होइन?
अब युट्युबमा आएका चिजहरू त सबै
अब यदि तपाईँहरू आन्दोलनकारी राजालाई ल्याउनुपर्छ भन्ने व्यक्तिहरू हुनुहुन्छ, पारस शाह उत्तराधिकारी भन्यो भने मान्ला नि त जनताले।
किन नमान्नु,
अहिले अस्तिको जुन माहौल छ नि त्यो माहौलले फेरि साथ देला नि।
किन नमान्नु? तपाईँ हाम्रो एउटा हाम्रो ऐतिहासिक ग्रन्थ हेरौँ, पौराणिक ग्रन्थहरू हेरौँ। वाल्मीकि ऋषि को थिए त पहिला? डाँकु कालिदास थिए होइन? होइन, एउटा डाँकु मान्छे वाल्मीकि ऋषि हुनसक्छ भनेदेखि पारस सरकार राजा हुन सक्दैन? समय परिस्थिति मान्छे बदलिनु के बेर लाग्छ र? एकचोटि कुनै सानो गल्ती गर्यो भने त्यो जिन्दगीभरिलाई लाग्ने दाग त होइन, होइन? त्यसले गर्दाखेरि मान्छेले गल्ती कहाँ गर्दैन, जसले पनि गरे हुन्छ। हेर्नुहोस्, कोही पनि त्यो के पनि अधर्म नगरेको, कुकर्म नगरेको, कुनै बदमासी काम नगरेको एकजना नै छैन। जो कसले के गरेको छ, कसले के गरेको छ।
तपाईँ नि सक्रिय राजतन्त्रको पक्षमा हुनुहुन्छ अथवा एउटा अभिभावक राजतन्त्रको पक्षमा?
म चाहिँ अहिले हेर्नुहोस्, ढुक्कसँग भन्नुपर्दाखेरि केही समयको लागि सक्रिय राजतन्त्र चाहिन्छ, ताकि अहिलेका यी भ्रष्ट देश बेचुवा देशद्रोहीहरू जति छन् यिनीहरूलाई ठेगान लगाउन केही समयको लागि सक्रिय राजा चाहिन्छ। यो जनताको हात त हो नि, जनताले
सम्भव होला? त्यही त, राजावादीले पनि जनताको हात भन्ने, गणतन्त्रवादीले पनि जनताको हात भनिरहेको छ क्या।
गणतन्त्रवादीले त जनता हात भने
र पनि जनता जनता जस्तो भन्ने त त्यही भनिरहेको छ त।
त्यही त हो, उनीहरू त नाम लिने जनताको कि भाषण गर्यो जनतालाई एउटा के पनि गरेको छैन। त्यो के गरे भए अस्ति त्यत्रो मास आउँथ्यो त राजाको पक्षमा, त्यत्रो दसौँ लाख मान्छे।
त्यो त एउटा कुरो हो, यदि राज संस्था फेरि फर्केको अवस्थामा क्या देशमा शान्ति सुव्यवस्था, देश एकदमै विकास हुन्छ त भने।
त्यसको लागि चाहिँ के छ भने ल एन्ड अर्डर कडा हुनुपर्छ, समान हुनुपर्छ। फेरि अनुहार हेरेर कानुन हुँदैन अहिलेको जस्तो।
त्यो त पहिला देखियो नि त, पूर्व राजा ज्ञानेन्द्रले त सक्रिय रूपमा उहाँले त अगाडि आउनु भएकै हो नि, देशको शासन सत्ता उहाँले लिनु भएकै हो नि। तर फेलियर त हुनुभएको, तपाईँ होइन भन्नुहुन्छ, फेलियर त हुनुभएको हो।
मैले भने नि त फेल कसले गर्यो त? नेपाली जनताले त गरेकै छैन, गणतन्त्रको मागै थिएन। सबै युरोपियन युनियन, युएसएआइडी र काङ्ग्रेस आए इन्डियाको। मैले त अघि नै भनेँ नि त, जनताको मागै नभएको गणतन्त्र कहाँबाट आयो? यही विदेशी तत्त्वबाट आयो। धर्मनिरपेक्ष कसैको मागै थिएन, यिनीहरूकै उसबाट आयो। युरोपियन युनियन, युएसएआइडी कति खर्च गरेको छ धर्म परिवर्तन, ट्रम्पले त उजागरै गरिदिइसकेको छ नि। त्यसले गर्दा नेपालीको तर्फबाट राजा फेलर भएको छँदै छैन, जनतालाई झुक्क्याइयो।
तपाईँ एउटा राम्रो कलाकार हुनुहुन्छ, एक किसिमको पहिचान भइसकेको विशिष्ट कलाकार हुनुहुन्छ होइन? यो राज संस्था आउनुपर्छ, राजा आउनुपर्छ, यसमा तपाईँको स्वार्थ के छ?
स्वार्थ भनेको म एउटा नेपालको छोरो, नेपाली। यदि मेरो देश नेपाल रहे पो म नेपाली, नेपाली कलाकार। यदि मेरो देशै रहेन भनेदेखि म के को नेपाली? म जतिको गद्दार कोही पनि हुँदैन जसले मेरो देशलाई माया गर्दैन, होइन? त्यसैले पहिलो माया भनेको देशको लागि गर्ने हो। र देश बचाउनुको लागि हामीले हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, सबै हेऱ्यौँ नि त। तर कसैबाट केही लछार पाटो लागेन र अहिले सबैको आस्थाको केन्द्र, आशाको केन्द्र भनेको राजामा गयो कि।
ओके, त्यही भएर जसरी तपाईँ राजाको पक्षमा लाग्नु भएको छ नि, कलाकार त धेरै छ नि त, तर ती कलाकार लाग्नु भएको छैन।
त्यही भएर अब हेर्नुहोस्, कलाकारकोमा पनि म जहाँ गएँ, खै अरू कलाकार खै बोलाउनु न भन्छ होइन। अनि मैले भन्थेँ, ए बाबा यो मेरो बिहा होइन, व्रत होइन, निम्तो कार्ड बाँडेर आउनुहोस् भनेर बोलाउने होइन, यो त स्वेच्छाले आउने कुरो हो। मलाई कसैले बोलाएर आयो र म त स्वेच्छाले गएको। तैपनि मैले कतिपय कलाकारहरूलाई भेटेँ, आउनुहोस् न दाइ, तपाईँको र मेरो विचार एउटै हो, म पनि राजावादी हो नि, होइन, त्यसो आउनुहोस् न अगाडि, होइन, अगाडि चाहिँ नआउने, के गर्छ दैचिउरे कुन बादी चाहिँ त्यही यता आयो भने ठिकै, उता आयो भने दैचिउरे
किन उहाँहरू किन खोल्न चाहनु भयो? किन खोल्न चाहनु दैचिउरे भनेपछि नेपाली कलाकार दैचिउरे छन्।
धेरै जसो देखेँ।
ओके, अब मसँग यहाँ फोटो छ, यहाँ फोटोहरूमा कोही राजावादी हुनुहुन्छ, कोही गणतन्त्रवादी हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ? हुन्छ?
हुन्छ।
ओके, उहाँलाई तपाईँ के भन्नुहुन्छ? मैले यता नै देखाएँ क्यामेरामा नि, तपाईँ उहाँलाई के भन्नुहुन्छ?
अब यहाँले के भन्छु भने म पहिलो कुरो हेर्नुहोस्, नेपालमा यो गणतन्त्र आइसकेपछि धेरै राजा जन्मिए, धेरै राजा जन्मिए है। मुख्य राजा त अब हाम्रो श्रीपेच लगाउने राजा हो, ज्ञानेन्द्र सरकार श्रीपेच लगाउने, र अरू अरू जन्मेका राजा भनेको श्री नभएका पेच राजाहरू भए, पेच राजा है। त्यसैले उहाँ पनि एकजना पेच राजा हुनुहुन्छ, तर ठुलो पेच है। उहाँका धेरै शक्ति पनि छन्, धेरै फलोवरहरू पनि छन्। तर उहाँलाई एउटा आक्षेप लाग्छ, उहाँले अरूहरूको भन्दा पनि आफ्नो नाता गोतालाई धेरै पद बाँड्नुभयो, उ गर्नुभयो। तर एउटा उहाँले आफ्नो परिवारको लागि गरे पनि उहाँको छोरी रेणु दाहाल, हामी चितवन गएको थियौँ, चितवन जाँदा उहाँले हामीलाई स्वागत पनि गर्नुभयो, अब खादा लगाएर होइन। र म त्यो बेला मैले रेणुजीलाई पनि भनेँ, वाह यस्तो पो गर्नुपर्छ त काम।
ओके,
त्यो मैले त्यो उहाँलाई पार्टीको हिसाबले पनि भने होइन, कामलाई मैले सम्मान गरेँ हो नि त।
ओके,
गरे के हुँदो रहेछ, कस्तो चितवन कस्तो बनाइसक्नुभयो कि रेणु दाहालले। त्यसमा उहाँको फोर्स होला, ब्याक फोर्स होला, तर राम्रो कामको लागि गर्नुभयो नि त।
यो चाहिँ उहाँले राम्रो काम गरे भन्नुहुन्छ, रेणुजीले गर्नुभयो भन्नुहुन्छ।
रेणुजीले गर्नुभयो।
ओके, अर्को फोटो छ मेरो साथमा, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँ चाहिँ यो श्रीपेच राजाको पक्षधर होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू। र अस्तिको जुन विशाल र्यालीको कार्यक्रम हो त्यसमा उहाँको पनि ठुलो योगदान छ, धेरै खट्नु भएको छ र अस्तिको त्यो कार्यक्रम सफल गराउन उहाँको ठुलो हात छ। त्यसैले एउटा धेरै नेपालीहरूले उहाँबाट भविष्यमा आश गरेको पात्र हुनुहुन्छ।
ओके, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँ त श्रीपेच राजा, श्रीपेच लगाउने राजा। मैले अघि पनि उहाँ चाहिँ
तपाईँले आशा भरोसा गर्नुभएको व्यक्ति
मैले मात्र होइन, करोडौँ जनताले आशा भरोसा, किनभने उहाँले धेरै वर्ष धैर्य गर्नुभयो कि आफ्नो त्यत्रो राजा जस्तो पद गुमाउँदाखेरि कुनै मनमा कुनै पीडा नलिकन हाँसेर गाएर नाचेर परिवारसँग रमाएर बिताउनु हो नि त। कसैले केही डिस्टर्ब गर्नु भएन, तर कुनै देश छोडेर पनि भाग्नु भएन। तर जब देशको अवस्था जर्जर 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 हुँदै गयो, अति भइसकेपछि अनि उहाँले मुख खोलेको हो है, मुख खोलेको हो। यदि त्यो बेला नि राजाले मुख नखोले भएदेखि जनताले प्रश्न गर्थे, होइन कस्तो राजा के पनि नबोल्ने, जनता यत्रो लागिरहेछन्, राजा आउने हो कि होइन थाहा छैन, यो धेरैले क्वेसन हामीलाई पनि गर्थे होइन। तर सही मौकामा सही त्यति वक्तव्य निकाल्दाखेरि त्यो अस्तिको र्यालीलाई धेरै ठुलो सपोर्ट भयो।
सपोर्ट। ओके, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
पेच राजा होइन, अहिलेको श्रीपेच राजा, यो पेच राजा, म हेर्नुहोस् उहाँको यस्तो भक्त थिएँ नि, वाह कस्तो प्रधानमन्त्री, धार्मिक कुरो गरे नि आउँछ है, जेसुकै आयुर्वेदको कुरा गरे नि आउँछ, अब अनेक चिज हामीले थाहा नपाएको चिज, अब कहाँ ठोरीमा राम जन्मेको भनेर नि निकाल्नुभयो, के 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 ज्ञान के ज्ञान, ओहो यस्तो प्रधानमन्त्री भनेर कत्रो गरेको। तर पछि उहाँको क्रियाकलाप हेर्दा त भ्रष्टाचारीहरूको संरक्षक जस्तो लाग्यो, एकजनालाई कारवाही गर्नु भएन, छानबिनै हुन दिनु भएन। त्यसपछि मलाई उहाँबाट मन मऱ्यो, न त म असाध्यै मान्ने भक्त थिएँ म उहाँको, तर क्रियाकलापले पेच राजा।
मन परेन। ओके, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
मनिषाजी, मनिषाजी एउटा हामी नेपाली कलाकारहरूले पनि गर्व गर्न लायकको कलाकार हुन्छ, जस्तै उहाँले बलिउडमा त्यत्रो तहल्का मचाउनु भयो,
उहाँ राजावादी हुनुहुन्छ होइन?
राजावादी हुनुभएको छ, काङ्ग्रेस नेताको छोरी होइन, प्रकाश कोइरालाजीको छोरी, उहाँ त जन्मसिद्ध उहाँ काङ्ग्रेसै हुनुपर्ने हो नि त, तर सच्चा नेपाली भएको भएर उहाँलाई नि काङ्ग्रेसभन्दा देश माया लाग्यो, जनता माया लाग्यो, राजावादी भन्नुभयो।
काङ्ग्रेसको नेता हुनुहुन्छ, फेरि काङ्ग्रेसको नेताकी छोरी, नातिनी, बीपी कोइरालाको नातिनी छोरी। ओके, यही भन्नुहुन्छ।
यही भन्छु।
उहाँलाई तपाईँ के भन्नुहुन्छ?
पेच राजा।
पेच राजा, ज्ञानेन्द्र श्री पेच राजा, बाँकी नेता पेच राजा।
पेच राजा श्री नभएका। त्यसले गर्दा अब धेरैचोटि प्रधानमन्त्री हुनुभयो, भएको चाहिँ के पनि होइन। उहाँ आफ्नो परिवार चाहिँ धेरै राम्रो बन्नुभयो, परिवारको त विशालै उन्नति गर्नुभयो होइन। श्रीमती पनि कति अब हाई प्रोफाइल बनिसक्यो, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यही हो, आफ्नो परिवार बाहेक जनताले के पनि पाएन, जनताले पेचै कस्नुभयो, पेच राजा।
हस्, समय धन्यवाद। र अन्तिममा के भन्नुहुन्छ?
अब यही हो दर्शक महानुभावहरू, समय परिस्थिति देशको बदलिदो अवस्थामा छ। यो कोही पनि मान्छे, म एउटा कलाकार, म कुनै चाहेर राजनीतिमा लागेको होइन र राजनीति गरे पनि छैन, मैले जान्दिनँ। एउटा देशलाई माया लागेर, देशको मायाले गर्दाखेरि मैले देशको पक्षमा यो राजावादी भन्दा पनि राष्ट्रवादी भएर मैले देशको बारेमा बोल्छु, जसले गर्दा देशमा अमन चयन होस्, जनताले सुख पाउन्, हाम्रो देशमा कुनै विदेशी हस्तक्षेप नहोस्। नेपाल रह्यो भने हामी नेपाली हुन्छौँ, नेपाली नागरिक हुन्छौँ। नेपालै रहेन भने के को नागरिक? त्यसैले यदि हामीले आफ्नो देशलाई माया गरेनौँ भने हाम्रो जन्म बेकारको हुन्छ, पृथ्वीले सराप्छ। त्यसैले पहिला आफ्नो जननी नेपाललाई माया गरौँ, यही अनुरोध गर्छु।
हस् दाइ, समय धन्यवाद।
हस्, जय होस्।
दर्शकवृन्द, आज मैले वरिष्ठ कलाकार राजाराम पौडेलसँग कुराकानी गरेँ। अहिले बिदा चाहन्छु है त। नमस्ते।